सामान्य नागरिक भए पनि हामी सबै कुनै न कुनै रूपमा उपभोक्ताकै रूपमा छौँ र अहिले यो वास्तवमा स्वास्थ्यको संवेदनशीलताको हिसाबले पनि अहिले बजारमा उपलब्ध चिजहरू धेरै मानव स्वास्थ्यको विरोधी चिजहरू धेरै छन्। मानव स्वास्थ्यको कुरा मात्रै होइन, आर्थिक हिसाबले ठगी गर्ने, त्यहाँको त्यो तौलको कुरादेखि लिएर गुणस्तरको कुरादेखि लिएर त्यो खानामा विषादीको कुरा मात्रै होइन कि त्यो आर्थिक हिसाबले पनि कमजोर बनाउने ठगी धन्दाहरू पनि चलिरहेका छन्। र आजको यो कार्यक्रममा म विशेष खुसी मलाई के लाग्यो भने यसका सम्बद्ध सबै पक्षहरूलाई यहाँहरूले समेटेर यो कार्यक्रममा आमन्त्रित गर्नुभएको छ। सबै घरेलु उद्योग कार्यालयदेखि स्वास्थ्य कार्यालयदेखि सरकारी कार्यालयका प्रतिनिधिहरू पनि यहाँ रहनुभयो। त्यस्तै उद्योग वाणिज्य सङ्घदेखि पत्रकार महासङ्घ र यो चाहिँ हाम्रो के भन्छ यो कानुन व्यवसायीहरूको सङ्गठन लगायतको बार एसोसिएसन लगायतको उपस्थिति यहाँ रह्यो र जनप्रतिनिधिहरूको उपस्थिति रह्यो। यसले पक्कै पनि एउटा सकारात्मक सन्देश जाँदैछ। अर्को हाम्रो सफलताको अलिकति यो किन सम्मान पायो होलान् भन्ने कुरामा अलिकति त भने अहिले हाम्रो नगर कमिटीमा फेरि सचिवको रूपमा चाहिँ एकातिर उहाँ प्रेस क्लबको अध्यक्ष पनि र यो समितिमा सचिवको भूमिका पनि गर्दा हामीले गरेका कामहरूलाई नागरिकहरूको बिचमा लैजान वा देश विदेशमा त्यसको प्रचार गर्नलाई पनि हामीलाई धेरै सहज भयो। उहाँले त्यसलाई आफ्नो जिम्मेदारी र आफ्नो कर्तव्य सम्झेर अगाडि बढाउनु भयो र सबै समितिका सबै उपाध्यक्ष लगायतका पदाधिकारीहरू त्यो अनुगमनमा जाने कुरा रह्यो। र हामीले विद्यार्थीहरूलाई सामुदायिक विद्यालयका 8 कक्षाका विद्यार्थीहरूलाई उहाँहरूको क्लब गठन गरेर विद्यालय मार्फत उहाँहरूलाई परिचालन गऱ्यौँ। हाट बजारहरूमा विशेष परिचालित भयौँ। आमा समूहहरूलाई सङ्गठित गरेर परिचालन गऱ्यौँ। यो कुराले पनि त्यो अनुगमनको काममा केही सकारात्मक प्रभावकारिताहरू देखियो। मैले यो किन भनिरहेको हो भने आगामी दिनमा यो फेरि अरू पालिकाहरूले पनि यसको हामीसँग भएका राम्रा असल अभ्यासहरूलाई नक्कल गर्न वा त्यसलाई अझै परिष्कृत गर्दै अगाडि बढाउन सहज होला। यस अर्थमा मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको हो। त्यस्तै हामीलाई यो अनुगमनमा पटक पटक हामीले चासो राखेको हिसाबले पनि होला, घरेलु उद्योग कार्यालयले पनि हामीलाई सहयोग गर्नुभयो नजिकबाट। त्यहाँ दुईवटा हाकिमहरू परिवर्तन हुनुभयो, तर दुवैजना हाकिमहरू त्यहाँको कर्मचारी साथीहरूले हामीलाई सहयोग गर्नुभयो। म यो मञ्चबाट यो सफलताको हिस्सेदारी घरेलु उद्योग कार्यालय नवलपरासी पनि त्यसको भागीदार हो। हामी सबै यहाँ जति उपस्थित छौँ यो नवलपरासी नै देशभरिमा फर्स्ट हुनुको हिसाबले हजुर हामी सबै यसको सम्मानको भागीदार हौँ। यो सबैलाई म बधाई ज्ञापन गर्न चाहन्छु। र सँगसँगै बुढापाकाहरूले भने जस्तै हामीले इज्जत प्राप्त गर्न जति सजिलो हुन्छ पाल्न अझै कठिन हुन्छ भन्ने भनाइ छ। अब यो हामी नवलपरासीका सबै जनप्रतिनिधिहरू, यो क्षेत्रमा कार्यालयका कर्मचारी प्रमुख एवं कर्मचारी साथीहरू र विभिन्न सम्बद्ध निकायका सबै साथीहरूलाई यो निरन्तर नवलपरासीले राष्ट्रिय रूपमा नै एउटा गौरव महसुस गर्ने कुरामा सधैँ अग्रस्थानमा रहनका निम्ति हामीलाई केही चुनौती थपिएका छन्। त्यो चुनौती हामीले स्वीकार गर्न सक्नुपर्छ, स्वीकार गर्नुपर्छ र आगामी दिनमा समेत हामीले आफूलाई अब्बल रूपमा यो हाम्रै हितमा पनि भएको कुरा हुनाले यसलाई अब्बल रूपमा हामीले समाजमा यो जिल्लामा स्थापित गर्दै राष्ट्रलाई पनि एउटा सन्देश दिन साहस गर्नुपर्छ। यही अपेक्षा, आशा र त्यो प्रतिबद्धतासहित यहाँहरूले जुन यो कार्यक्रममा बोलाएर सम्मान गर्नुभयो, सम्मान गर्ने सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।